कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
आजको नवीन कृषि प्रविधि कार्यक्रममा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकै सुपर जोन दाङको सहयोगमा कृषकहरूले गरिरहेको मकैको हाइब्रिड बिउ उत्पादन प्रविधि सम्बन्धी जानकारी प्रस्तुत गर्नेछौँ। दाङ क्षेत्रमा मकैको बिउ उत्पादन गर्दाका अनुभवहरू र बिउ उत्पादन गर्दा विचार पुर्याउनु पर्ने मुख्य मुख्य कुराहरू पनि यस कार्यक्रममा समावेश हुनेछ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
नेपालले चाहिँ जुन मकै बालीमा हाइब्रिडको चाहिँ विकास गर्यो, अहिले लगभग 7-8वटा हाइब्रिडहरू चाहिँ आइसकेका छन् नेपालको होइन। त्यसमध्येमा चाहिँ हामीले विकास गरेको जति हाइब्रिडलाई चाहिँ यो क्षेत्रमा चाहिँ कसरी चाहिँ किसानको समक्ष पुर्याउन सकिन्छ भनेर 4-5 वर्ष अगाडिदेखि हामी यसको चाहिँ डेमोन्स्ट्रेसन र आफूले पनि सिक्ने क्रममा चाहिँ लाग्यौँ। र त्यस क्रममा यहाँको किसानहरूले चाहिँ त्यो विभिन्न डेमो प्लटहरूबाट विभिन्न भेराइटीहरू चाहिँ राखेर डेमो गर्दाखेरि यो रामपुर हाइब्रिड 10 चाहिँ उपयुक्त छ। यहाँको हावापानी र यहाँको किसानले सेलेक्सन गरेको आधारमा हामीले यस राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमबाट के के सानसानो किटहरू ल्याएर चाहिँ किसानलाई पनि बाँड्यौँ। 100-150 जना किसानकोमा गयौँ र त्यसपछि चाहिँ त्यो किसानबाट राम्रो रेस्पोन्स आयो। यसको चाहिँ राम्रै फल्दो रहेछ होइन, यो चाहिँ अरू क्यारेक्टरहरू पनि चाहिँ राम्रो छ भन्ने कुराहरू आएपछि यसको चाहिँ बिउ उत्पादनमा चाहिँ हामी लाग्यौँ र बिउ उत्पादन गरेर अब चाहिँ यस क्षेत्रमा चाहिँ अब हाम्रो स्वदेशी हाइब्रिडको बिउ हामी नै किन उत्पादन नगर्ने होइन, मल्टिनेसनल कम्पनीलाई किन चाहिँ प्रतिस्थापन नगर्ने भनेर केही मात्रामा भए पनि हामीले बिउ उत्पादन सुरु गऱ्यौँ। त्यो लगभग 4 वर्ष अगाडिदेखि चाहिँ हामीले बिउ उत्पादन सुरु गऱ्यौँ र सुरुका 2 वर्ष चाहिँ हामी सक्सेस भएनौँ, यसमा सक्सेस भएनौँ, जहाँ हामीले यो राम्रोसँग क्रसै भएन, यो अर्को भालेसँग क्रस गराउनुपर्छ यसलाई, र भालेसँग क्रस गराउँदाखेरि कहिले टाइमिङ नमिल्ने होइन, कहिले यो पोलेन चाहिँ के अरे नआउने, त्यो किसिमको धेरै समस्याहरू आयो। 2 वर्षसम्म हामी चाहिँ सक्सेस हुन सकेनौँ। 1 वर्ष अगाडि केही मात्रामा चाहिँ उत्पादन भयो, थोरै मात्रामा उत्पादन भयो। त हामीले 11-12 बिघामा गर्दाखेरि 46 क्विन्टल जति मात्रै चाहिँ बिउ आएको थियो र त्यतिमा पनि किसानहरू सन्तुष्ट हुनुभयो र चाहिँ अर्को साल पनि हामी यसमा यो गर्छौँ, बढी मूल्यमा जाने भएको हुँदाखेरि अघिल्लो वर्ष गएको वर्ष चाहिँ किसानहरूले लगभग 10 टन चाहिँ बिउ चाहिँ उत्पादन गर्न सफल हुनुभयो। त्यो जति बिउ उत्पादन भयो सबै कुनै पनि बिउ चाहिँ बचेन, किसान सबै चाहिँ किसानले किन्नुभयो राम्रो छ भनेर। यो यहाँ मात्रै होइन, यहाँ लगभग 2-3 टन यहाँ बिक्री भएको होला र यो 7-8 टन जति बाहिर चाहिँ बिक्री भयो र अरू कम्पनीहरूले अरू चाहिँ जिल्लाहरूमा पनि यो उत्पादन लगभग 200 250 टन जति उत्पादन थियो होला यसपालि र त्यो सबै चाहिँ बिक्री भएको अवस्था छ। र नेपाली हाइब्रिडलाई बिस्तारै किसानले चाहिँ मन पराउँदै गएको चाहिँ अवस्था छ। र यसपालि पनि 20-25 टन जति हाम्रो टार्गेट छ, त्यसलाई पनि चाहिँ मार्केटिङ चाहिँ गर्ने चाहिँ हाम्रो प्लानिङ छ। यसलाई यो जति पनि यो कामहरू गरिएको छ सबै किसानहरूलाई र कम्पनीहरूसँग चाहिँ बाइब्याक एग्रिमेन्ट गराएका छौँ हामीले 150 रुपियाँ केजीमा। त्यसले गर्दा किसानले तुरुन्तै पैसा पनि पाउँछ होइन, नेपाली स्वदेशी भेराइटी पनि चाहिँ किसानकोमा जाने होइन, मल्टिनेसनल कम्पनीको भेराइटी रिप्लेस गर्ने प्रतिस्थापन गर्ने कारणले गर्दाखेरि यसमा चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ कार्यक्रम लागिरहेको छ। जुन अहिले यो मकै देखिरहेछौँ यहाँ, यो चाहिँ पोथी बोट हो। यो पोथीको चाहिँ यो खेती भइरहेको छ यहाँ र यसमा वर्णशङ्कर बनाउँदाखेरि चाहिँ धेरै वर्षसम्म चाहिँ आफ्नै उसमा चाहिँ क्रस गरेर चाहिँ भाले र पोथी चाहिँ बनाइन्छ। भालेको भालेमै क्रस गर्ने, जसलाई भाले बनाउन खोजिन्छ त्यो भाले भाले त्यहीसँग नै क्रस गर्ने, अरूसँग क्रस हुन नदिने, एकदम क्लोज उसमा। र पोथी बनाउन खोज्नेलाई चाहिँ पोथीसँग नै क्रस गरेर चाहिँ धेरै वर्ष 5-7 वर्षसम्म क्रस गरेपछि त्यसलाई एकदम प्योर चाहिँ बनाइन्छ, आफ्नै मात्रै चाहिँ ऊ भयो, त्यसमा वंश भयो। र त्यसपछि त्यसलाई चाहिँ प्योर लाइन भनिन्छ, प्योर लाइन पोथी, प्योर लाइन भाले चाहिँ भनिन्छ। र त्यो दुईटाको क्रस गरेर चाहिँ जुन चाहिँ पहिलो जेनेरेसन F1 भन्छ होइन, त्यो पहिलो जेनेरेसनलाई चाहिँ हाइब्रिड चाहिँ भनेर चाहिँ भनिन्छ। यो मकैको हाइब्रिड सिड उत्पादन गर्नको लागि सबैभन्दा पहिला चाहिँ जमिन चाहिँ राम्रोसँग चाहिँ तयारीमा नै लाग्नुपर्छ। यो एकदमै कमजोर हुन्छ यो माउबोट प्योर लाइन होइन, यो आफैमा सेल्फिङ गरेर आफ्नै उसमा चाहिँ धेरै वर्ष सेल्फिङ गरेर यो कमजोर चाहिँ बोटहरू हुन्छ। यसले चाहिँ थोरै पनि चाहिँ वातावरण मिलेन भने उत्पादन हुँदैन। त्यस कारणले यसलाई चाहिँ धेरै केयर चाहिन्छ अरू मकैहरू भन्दाखेरि। यो भाले र पोथी लगाउँदाखेरि चाहिँ भाले अगाडि पाक्छ कि पोथी चाहिँ अगाडि पाक्छ, एक्ज्याक्ट एकैचोटि चाहिँ भाले पोथी एकैचोटि जवान हुने त त्यति गाह्रो छ, बनाएको वैज्ञानिकहरूले बनाउनु नै गाह्रो हुँदो रहेछ। कुनैको 2 दिन, कुनैको 3 दिन, कुनैको 4 दिन होइन, कुनैको चाहिँ 5 दिन 6 दिनको फरक हुँदो रहेछ भाले र पोथीको त्यो पाक्ने अवधि। त्यो अनुसार अघि पछि चाहिँ लगाउन सक्नुपर्छ। जस्तो यो रामपुर हाइब्रिड 10 को भाले चाहिँ 72 घन्टा अगाडि लगाउनुपर्छ र 72 घन्टा पछि पोथी लगाउनुपर्छ। एउटा कुरो त्यो चाहिँ त्यसको म्याचुरिटी हेरेर यो त किसानले जहाँबाट चाहिँ यो इनब्रिड ल्याएको हुन्छ, पोथी माउ र भाले माउ ल्याएको हुन्छ, त्यहीँको उसले चाहिँ त्यो कुराहरू चाहिँ भनिदिएको हुन्छ, त्यो प्रविधिमा हुन्छ कुन अगाडि पछाडि कतिमा लगाउने भन्ने यो कुरो एउटा चाहिँ याद गर्नु पर्यो। फेरि हामीले विभिन्न सिजनहरू चाहिँ ट्रायल गर्ने क्रममा, खोज्ने क्रममा कहिले चाहिँ यो पोथी भाले र पोथी चाहिँ एक्ज्याक्ट क्रस हुन्छ, त्यो निकिङ हुन्छ, मिल्छ, सिङ्क्रोनाइज हुन्छ भन्ने चाहिँ भाले र जवान हुने र पोथी जवान हुने बेला एकैचोटि चाहिँ कुन बेलामा लगाउँदा पर्छ भन्ने कुराको चाहिँ हामीले चाहिँ फाइन्ड आउट गरेर पत्ता लगायौँ भनौँ न। यो क्षेत्रको लागि, यो त विभिन्न क्षेत्रको लागि प्रत्येक जिल्लाको प्रत्येक ठाउँको लागि चाहिँ फरक फरक हुँदो रहेछ होइन। र त्यो पत्ता लागिसकेपछि हामीले यो मङ्सिरको दोस्रो हप्ताभरिमा चाहिँ यो चाहिँ भाले र पोथी रोपिसक्दाखेरि यो चिसोमा पनि नपर्ने, क्रसिङ हुने बेलामा जुन यो जवान हुन्छ त्यो बेलामा यो फुल्ने बेला हुन्छ नि, त्यो बेलामा चिसो कारण यो नमर्ने पनि र चाहिँ ठ्याक्क मौसमले पनि साथ दिने र यो चाहिँ यो जुङ्गा चाहिँ यो पोथी हो होइन, यो भाले हो, अर्को भालेसँग क्रस हुनेसम्म चाहिँ ठ्याक्कै चाहिँ मिलाउन सकियो। त्यस पछाडि चाहिँ किसानहरूले चाहिँ अब यो समय राम्रो भयो, राम्रो रहेछ भनेर अघिल्लो वर्ष र यो वर्ष पनि हामीले लगभग 16-17 बिघामा छ यो कार्यक्रम। अर्को कुरो के छ भन्दाखेरि कति चाहिँ भाले कतिवटा लगाउँदाखेरि पोथी कतिवटा लगाउने, एउटा लाइन भाले लगाउँदा 3टा लाइन पोथी लगाउने कि 4वटा लाइन लगाउने कि 5वटा लगाउने कि 6वटा लगाउने कि, यहाँ आएको पोलेनले चाहिँ त्यो पोथीलाई पुग्न पर्यो। पोथी धेरै लगाइदियो, भाले कम भयो भने क्रसिङ चाहिँ कम हुनसक्छ होइन, दाना कम लाग्छ। त्यस कारणले यो राइट चाहिँ ऊ चाहिँ हामीले यहाँ यसको रिकमेन्डेसन चाहिँ यो जुन सिफारिस गरेको छ वैज्ञानिकहरूले, मकै बालीले, एउटा भाले लगाउँदा 4वटा पोथी लगाऊ भनेको छ। तर त्यसो गर्दाखेरि अलि कम चाहिँ क्रस भएको हो कि जस्तो हामीले महसुस गऱ्यौँ र हामीले यहाँको कन्डिसनमा एउटा भाले लगाउँदा 3टा लाइन पोथी लगाउँछौँ। त्यसले गर्दाखेरि यो पोलेन प्रशस्त चाहिँ यहाँबाट आएको पोलेनले त्यो पोथीलाई प्रशस्त पुगेर चाहिँ क्रस भएको छ, ग्रेन सेट राम्रो दाना लागेको छ। र अर्को कुरोमा केमा ध्यान दिनुपर्छ भन्दाखेरि यो मकैको पपुलेसन सङ्ख्यामा पनि ध्यान दिनुपर्छ। किनभने भाले कहिले कहिले कम चाहिँ उम्रिने हुन्छ। हामीले राम्रो काम गर्दा गर्दै पनि चाहिँ बिउ ल्याउँदा ल्याउँदै पनि कम उम्रिने भयो भने चाहिँ पोथीलाई परागकणहरू पुग्दैन। त्यसकारण भाले पहिला लगाउँदाखेरि नै पनि बाक्लो लगाइदिन सकियो भने पछि त्यसलाई पुग्यो भने उखालिदिँदा हुन्छ, त्यो पातलो बनाउँदा हुन्छ बाक्लो भएको ठाउँहरूबाट। सकेसम्म यो दुइटै चाहिँ बाक्लो लगायो भने त्यसको हामी सङ्ख्या पुर्याउन सक्छौँ र चाहिँ भने जति चाहिँ उत्पादन लिन सक्छौँ। यो अहिले लगाएको चाहिँ यो छुट्टै ठाउँमा, यहाँ वरिपरि कतै पनि मकै छैन। अर्को सालको लागि पोथी मात्रै उत्पादन गर्नको लागि हामीले यो पोथीको बिउ उत्पादन गरेको हो, पोथी माउको चाहिँ बिउ उत्पादन गरेको हो। र यस्तै बिउ उत्पादन भालेको चाहिँ अलिक पर 4-5 किलोमिटर पर छ र त्यो दुईटा चाहिँ अर्को सालको लागि स्रोत बिउको रूपमा चाहिँ हामी त्यसलाई प्रयोग गर्छौँ। अब एकदमै महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि यो लगाइसकेपछि भाले र पोथी चाहिँ चिन्नुपर्छ। भाले कहिले कहिले मिसिएको हुन्छ, रगिङ गर्नु परेको टाइममा। यो पोथी कसरी चिन्ने भन्दा त्यो आफ्नो आफ्नो क्यारेक्टर हुन्छ हाइब्रिड अनुसारको। यसको यो हेर्नु बाङ्गो टिङ्गो गइरहेछ नि, यो हेर्नुहोस् त सिधा छैन नि यो, होइन, यता गयो यता गयो यता गयो यता गयो नि, यो पोथी हो भनेर चिनिन्छ। अनि त्यसपछि अर्को यस्तो हुन्छ, यो स्ट्रिप यो यस्तो, यो पोथी हो, अरूको हुँदैन। यसरी चाहिँ यसलाई चिन्न सकिन्छ। पात न्यारो हुन्छ, पोथीको चाहिँ अलिकति साँघुरो माथि फर्केको तर अलिकति यताउता भएको के अरे जिगज्याग भएको जस्तो देखिन्छ। पोथीको धानचमारमा चाहिँ स्पष्ट एउटा लेभलभन्दा माथि चाहिँ हाँगा आएको देखिँदैन। अर्को वर्षको बिउ उत्पादन गर्नलाई, हाइब्रिडको चाहिँ बिउ उत्पादन गर्नको लागि पोथी माउ चाहिँ लगाएको ठाउँ हेऱ्यौँ, जसलाई चाहिँ फिमेल प्योर लाइन भनेर नि बुझिन्छ होइन। र अहिले चाहिँ हामी चाहिँ यो भाले माउको चाहिँ लगाएको फिल्डमा छौँ र अघिको पोथी र अहिलेको यो फिल्डको भाले दुईवटा मिलाएर चाहिँ अर्को वर्ष क्रस गरेर चाहिँ F1 hybrid बिउ निकाल्नको लागि यो दुईटा काम चाहिँ गरिएको हो। यसको चाहिँ धान चमार चाहिँ काम लाग्छ, जुन यो ट्यासल भन्छ धान चमार, यसमा आगो पोलेन यो जुन परागकणहरू हुन्छ यसले चाहिँ पोथी बोटमा गएर क्रस गरेपछि हाइब्रिड बन्छ। र यो भाले बोट चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा कुरो त भालेको पातमा यसरी हेरियो भने जुन यो धारमा कलेजी रङ देखिन्छ र अलिकति पोथीको भन्दा अलिकति यो चाक्लो हुन्छ र माथि फर्केको हुन्छ। यसको धान चमार यो हाँगा यसरी आएको, सबै यसरी हाँगा आएको देखिन्छ। र यो सानो हुँदाखेरि सुरुको चाहिँ अवस्थामा यो अहिले पनि देख्न सकिन्छ, यो बैजनी रङ छ यहाँ है, यो न्युट्रिएन्ट डेफिसियन्सीले यो फस्फोरसले गर्दा जेनरली देखिने गर्छ, तर यो चाहिँ त्यो कमी भएर होइन कि यसको उनै यस्तै हो, यो जातै यस्तै हो, यसको एउटा चाहिँ गुण हो यो। र यसरी चाहिँ भाले र पोथी चाहिँ कस्ता हुन्छन् भनेर चाहिँ फिल्डमा छुट्याउन सकिन्छ। र यसैको आधारमा चाहिँ बेजात बोटहरू यस्तो देखिएको भन्दा बाहेकका बेजातका बोटहरू चाहिँ हामी हटाउन सक्छौँ र यसरी राम्रोसँग सबै चिनेर हटाउन सकियो भने चाहिँ गुणस्तर बिउ एउटा प्योर चाहिँ हामीले चाहिँ निकाल्न सक्छौँ। त्यो हेरेर चाहिँ रगिङ टाइममा गर्न सक्छौँ, नभए बिउ मिसियो भने त त्यो हाइब्रिड बन्दैन फेरि होइन, त्यो कुरामा ध्यान दिनु पर्यो। अर्को कुरो के छ भन्दाखेरि पोथीको यो डिट्यासलिङ भन्छ, सबभन्दा महत्त्वपूर्ण समय खर्च हुने कुरो यो हो। डिट्यासललाई धान चमार हटाउने कार्य भनेर बुझौँ यसलाई होइन। यो मानौँ यो भालेको लाइन भयो, अब यो के अरे यहाँ तिनवटा पोथी छन् भने यसको परागकणले यहाँ क्रस गर्ने हो, यो पोथी भाग हो होइन। यसकोले क्रस भयो भने यो बिग्रियो, भालेसँग हामीले पोथीको पोथीसँग क्रस गर्न खोजे होइन नि, हाइब्रिड बनाउनलाई त योसँग क्रस हुनु पऱ्यो भालेसँग। भनेपछि यो निस्किन मुख मुखमा आउँदाखेरि नै यो चाहिँ निकालिदिनु पऱ्यो। सबभन्दा अप्ठ्यारो गाह्रो काम यही नै हो। लगभग एक हेक्टरको लागि 7-8 जना लेबर चाहिँ चाहिन्छ यो फाल्नलाई। त्यो भनेको कस्तो हो भन्दाखेरि एकै दिन फाल्न पनि पाइएन, यो त तपाईँको हप्ता दिनभरि 7-8 दिनभरि निस्किरहन्छ। आज 5-7वटा निस्कियो, भोलि के अरे 100वटा जति निस्किया हुन्छ, पर्सि चाहिँ 50वटा निस्किया हुन्छ होइन। त्यही भएर यो चाहिँ दिनदिनै गएर चाहिँ त्यो चाहिँ फालिराख्नु पऱ्यो, घुमेर फालिराख्नु पऱ्यो, लाइन टु लाइन। एउटा लाइनको पुरै भ्याइसकेपछि अनि त्यसपछि फेरि अर्को लाइनमा चाहिँ जानु पऱ्यो होइन। खास गरेर यो चाहिँ फ्यामिलीकै मेम्बरहरू चाहिँ छ भने बिहान एकचोटि चाहिँ गएर चाहिँ फालिदिन सक्यो भने चाहिँ त्यो धेरै राम्रो हुन्छ। र बाहिरको लेबर राख्दाखेरि चाहिँ उसलाई त एक घन्टा काम गऱ्यो भने पुरै पे गर्नु पऱ्यो कि त ठेक्कामा दिन सक्नु पऱ्यो होइन। यो पनि एकदम ट्रेन्ड मान्छे चाहिन्छ निकाल्नलाई र यो समयमा फाल्न नै पर्छ। फालेन भने त्यो हाइब्रिड बन्दै बन्दैन, त्यो हाइब्रिडै होइन है। सबभन्दा गाह्रो काम यही छ र किसानहरूले झिझो मान्ने काम कुरो पनि यही हो। र पहिला कति किसानहरू हामी गर्छौँ भनेर चाहिँ लाग्नुहुन्छ, पछि यो फाल्ने बेला आएपछि चाहिँ धेरै चाहिँ कन्भिन्स गर्नुपर्छ उहाँहरूलाई यो चाहिँ फाल्नलाई।
अब यो धान चमर कसरी हटाउने भन्ने कुरा पनि हामीले एकदमै जान्न जरुरी हुन्छ। सकेसम्म धान चमर हटाउँदाखेरि हामीले यो धान चमर मात्र हटाउन सके एकदमै राम्रो, तर कहिलेकाहीँ यो धान चमर मात्र हटाउँदाखेरि यसको केही भागहरू यहाँ छुट्ने भएको कारणले गर्दा हामीले किसानहरूलाई चाहिँ बरु त्यो नछुटाउनुहोस्, एउटा पात निकालिदिनु होला भनेर भनिन्छ। र यसरी अब यो निकाल्ने बेलामा हामीले के गर्नुपर्छ भने यसरी पात फट्याएर धान चमरको यहाँ जरामा समात्ने र अर्को हातले चाहिँ हामी यसको यो तलतिर समातेर यसरी तान्नु पर्ने हुन्छ।
सिँचाइको टाइम जेनरल नै हुन्छ, त्यस्तो चाहिँ मकैलाई दिने टाइम 6 पात र 10 पाते अवस्थामा मल सिँचाइ होइन, गोड्नी सबै लिफ चाहिँ हेर्ने हो मकैको लागि। त्यो कहिले दिने भन्दा पनि यो त अब हिउँदमा लगाएको मकैको ग्रोथ ढिलो हुन्छ होइन, एक महिनामा दिने भनेर त्यतिखेर ग्रोथै भएको हुँदैन होइन हिउँदमा। त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि चाहिँ लिफ काउन्ट गर्ने हो मकैमा, कहिले चाहिँ त्यो मल दिने, सिँचाइ दिने, गोडमेल गर्ने, गोडमेल त झार देखियो भने गर्नु पऱ्यो, तर चाहिँ मल र चाहिँ पानी सिँचाइ दिने भन्ने कुरा चाहिँ लिफ काउन्ट गर्ने हो। लिफ काउन्ट गर्दा 6वटा लिफ गर्ने, 6वटा लिफ गन्दाखेरि पनि कस्तो भन्दा पुरै यो लिफ गन्दाखेरि यो पुरै फैलिएको लिफ चाहिँ गर्न पाइयो। यो जस्तो यो घुमेको छ नि, यो निस्किसकेको छैन यो त होइन, यस्तो लिफ गर्न पाइएन है। जुन चाहिँ पुरै फैलिएको लिफ चाहिँ गन्दाखेरि त्यो लिफ पातलाई चाहिँ गन्ने हो, छवटा त्यस्तो पात आयो भने, तर माथिको यस्तोमा जानुभयो भने त्यो फेरि गलत हुन्छ। यस्तो गरेर छवटा पुर्याउन पाइएन, पुरै फैलिएको। त्यो सानो बोटमा तपाईँको कुन पात फैलिएको कुन नफैलिएको भन्ने चाहिँ देखिन्छ।
क्लाइमेटिक कन्डिसनले, वातावरणीय अवस्थाले, तापक्रमले धेरै प्रभाव पारिरहेको हुन्छ। कहिलेकाहीँ हामीले फरक फरक समयमा स्ट्यागर प्लान्टिङ गर्दा पनि कहिलेकाहीँ यो भालेको जुन यो ट्यासल आउने अलि ढिला हुने र पोथीको यो जुङ्गा आउने कहिलेकाहीँ ढिला भइदिन सक्छ। यस्तो अवस्थामा पनि अब हामीले विभिन्न यो प्रविधिहरू अपनाएर अलिकति यसलाई चाँडो र यसको जुङ्गा आउने चाँडो बनाउन सकिन्छ। जस्तै अब यदि हाम्रो यो भालेको यो जुन कहिले यो जुन ट्यासल धान चमर आउन ढिला भयो तर यता हाम्रो कस्तो हुन्छ जुङ्गा आइसक्यो भने हामीले कस्तो के गर्न सकिन्छ भने 2% युरियाको सोलुसन झोल बनाएर हामीले यसमा के हुन्छ त स्प्रे गरिदियो भने अलिकति यो जुन धान चमरमा चाँडो चाहिँ निस्केको पाइएको छ। भने अर्को कुरो हामीले के गर्न सकिन्छ भन्दाखेरिमा कहिलेकाहीँ हामीले यसमा यो जुन यो पात पूर्ण रूपमा यो बेरिएको हुन्छ र यसलाई हामीले आफै गएर म्यानुअली मानवीय तरिकाले गएर हामी आफै खोलिदियो भने पनि यसको जुन परागकणहरू चाहिँ जुन धान चमर यो फुट्ने टाइम हुन्छ अलिकति चाहिँ चाँडो हुने चाहिँ हुन्छ। भने अर्को कुरो अब फेरि कस्तो हुन्छ, यता हाम्रो यो भालेमा हाम्रो यो धान चमर फुटिसक्यो, परागकणहरू आउन थालिसक्यो, तर यसमा पोथी लाइनमा हामीले के हुन्छ त यहाँ जुङ्गा नआएको अवस्थामा के गर्न सकिन्छ भन्दाखेरि हामीले यसको जुन यो घोगाको 1 इन्च जति हामीले के हुन्छ त काटिदिने। काटिदियो भने के हुन्छ त यसमा जुङ्गाहरू चाहिँ एकदमै जुन साधारण आउने समयभन्दा चाहिँ अगाडि आइदिन सक्छ, जसले गर्दा के हुन्छ त हामीले यो जुन भालेबाट आउने परागकण र पोथीमा जुन जुन परागसेचन हुने प्रक्रिया त्यो पनि मिलाउन सकिन्छ। यसमा चाहिँ हाम्रो यो धान चमरमा यो ढिला भइसक्यो, यसको चाहिँ हाम्रो कस्तो हुन्छ भने जुन पोथी भागको यो जुन घोगा हुन्छ र आइसकेको अवस्थामा पनि यो जुङ्गा धेरै लामो भयो भने हामीले चाहिँ यसलाई के हुन्छ त कैँचीले ठ्याक्क काटिदिने। काटिदियो भने के हुन्छ त यसको जुन तलको मरेको भाग जान्छ, जसले गर्दा के हुन्छ त यो जुन फ्रेस जुन जुङ्गाहरू हुन्छ फेरि हामीले के हुन्छ परागकण त्यहाँ गएर परागसेचन भइदिन्छ। यसरी हामीले के हुन्छ त यसमा दाना लाग्ने जुन हुन्छ त्यो चाहिँ अलिकति हामीले चाहिँ बढाउन चाहिँ सकिन्छ।
हाइब्रिड सिड प्रोडक्सन त्यति सजिलो काम छैन है। किसानले जुन जेनरल मकै लगाउँछ, त्यो मकै चाहिँ उत्पादन गर्छ, त्यो के अरे अरू हाइब्रिडहरू मकै लगाउँछन्, व्यावसायिक रूपमा लगाउँछ मकै, त्यो त्यस्तो किसिमको छैन। यसमा धेरै चाहिँ ध्यान दिनुपर्ने कुराहरू छन् र चाहिँ उत्पादन पनि त्यो धेरै आउँदैन। अब हामीले गरेको पोहोर सालको हिसाब अनुसार किसानले बिउ जुन चाहिँ के अरे F1 निकाल्छन् यसको क्रस गरेर, त्यो चाहिँ करिब चाहिँ धेरै उत्पादन गर्नेले 76 केजी प्रति कट्ठा उत्पादन गरेको थियो र सबभन्दा कम उत्पादन गर्नेले 35 केजी प्रति कट्ठा उत्पादन गरेको थियो। र हामीले यहाँको कस्ट उसमा चाहिँ हामीले हिसाब गऱ्यौँ, त्यतिखेरको जुन चाहिँ बजारमा चाहिँ त्यो लेबर अनि त्यसपछि चाहिँ इन्धन होइन हरेक कुराको हेरेर चाहिँ हामीले चाहिँ यो यसको चाहिँ मूल्य लागत निकाल्दाखेरि चाहिँ एक कट्ठामा 30 केजी उत्पादन गर्यो भने चाहिँ त्यो लागतसँग बराबर हुँदो रहेछ। 30 केजीभन्दा माथि जाँदाखेरि चाहिँ त्यो चाहिँ नाफा किसानलाई आउँदो रहेछ। जति धेरै उत्पादन गर्यो त्यति धेरै नाफा। यसको पोटेन्सियलिटी भनेको 1 क्विन्टलसम्म प्रति कट्ठा उत्पादन गर्न सकिन्छ। 3 टन जति चाहिँ सजिलैसँग चाहिँ उत्पादन गर्न सकिन्छ यदि राम्रोसँग राम्रो माटो राम्रो भयो होइन, उचित समयमा लगायो होइन, सबै चाहिँ गोडमेल राम्रोसँग गर्यो भने चाहिँ मल चाहिँ टाइममा दियो, सिँचाइ दियो भने 3 टन चाहिँ सजिलै निकाल्न सकिन्छ। र 3 टन भनेको अहिलेको रेटमा 1 हेक्टरको चाहिँ 4.5 लाख रुपियाँ हो र किसानलाई पनि फाइदा छ।